सम्झाउन। भदौ 24 को त्यो उन्माद के असन्तुष्ट समूहको प्रदर्शन मात्रै थियो कि त्यसभित्र राज्यको मेरुदण्ड नै भाँचिदिने षड्यन्त्र र योजना पनि लुकेको थियो? स्पष्ट छ, कुनै भ्रममा पर्नु हुँदैन। स्थिरताको बाघ बनिरहेको संवैधानिक प्रक्रियाबाट बनेको सरकार हटाउन त देशलाई खरानी पार्नै पर्ने थिएन। संसदबाटै त्यो काम गर्न सकिन्थ्यो या अर्को निर्वाचन कुर्न सकिन्थ्यो। तर यो संविधान, संवैधानिक प्रक्रिया र 7 दशक लामो कठिन सङ्घर्षको उपलब्धिका रूपमा प्राप्त हाम्रो लोकतन्त्रलाई ध्वस्त पारेर शून्यता सिर्जना गर्ने, अस्थिरता बढाउने र राज्यविहीनताको अवस्थामा पुर्याउने अराजक दीर्घ तयारी सहितको गम्भीर षड्यन्त्र त्यो थियो। तर यसो भनिरहँदा एउटा कुरा स्पष्ट पारौँ, सामाजिक सञ्जाल खुल्ला होस्, भ्रष्टाचार नियन्त्रण होस्, राज्यमा सुशासन कायम होस्, जेनेरेसन जेड वा नवयुवाहरूले उठाएका यी मागहरूप्रति कसैको पनि असहमति थिएन। यी त हामी स्वयंले वर्षौंदेखि उठाउँदै र कार्यान्वयन गर्दै आएका एजेन्डा थिए। सामाजिक सञ्जाल बन्द गर्ने होइन, कानुनी दायराभित्र देश र नागरिकको सुरक्षाको हिसाबले नियमन गर्ने मात्रै हाम्रो चाहना थियो। सबैलाई थाहा छ। नवयुवाहरूले प्रशासनलाई संविधानले दिएको अधिकार प्रयोग गर्दै शान्तिपूर्ण प्रदर्शन गर्ने वचन दिएका थिए। प्रशासनले अनुमति पनि दिएकै थियो। तर दुःखको कुरा, त्यो कार्यक्रममा घुसपैठ भयो, विभिन्न स्वार्थ समूहहरू प्रवेश गरे अनि हिंसा र तोडफोड त के, फुलको हाँगा पनि भाँच्दैनौँ र निषेधित क्षेत्र तोड्दैनौँ भन्ने प्रतिबद्धता व्यक्त गरेका युवा विद्यार्थीहरूलाई अगाडि लगाएर निषेधित क्षेत्र तोड्ने, संसद भवनमा आगजनी र तोडफोड गर्न दुरुत्साहन गर्ने र त्यसैका आडमा आफ्नो निहित स्वार्थ पुरा गर्न हिंसा भड्काउने तत्त्वका कारण युवा विद्यार्थीहरूको ज्यान जाने दुखद एवं अकल्पनीय परिस्थिति सिर्जना भयो। भदौ 23 गते गोली लागेर ज्यान गुमाएका युवा, भदौ 24 गते अराजक भिडको आक्रमणमा परी मारिएका सुरक्षाकर्मी र नागरिक सबैप्रति म यस विशाल सभाको तर्फबाट भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। उद्यमी व्यवसायीहरू जसको असाधारण क्षति भएको छ, उहाँहरूप्रति सहानुभूति व्यक्त गर्दछु। मिडिया हाउसेसमा मिडिया कर्मीहरूमाथि जो हमला भएको छ, उहाँहरूप्रति सहानुभूति व्यक्त गर्दछु। विभिन्न व्यक्तिका घरहरू, पार्टीका कार्यालयहरू जलाइएको छ, सबैप्रति सहानुभूति व्यक्त गर्दछु। घाइते युवाहरू, परिवारका सदस्यहरू, पीडित आमा बुबा, दिदीबहिनी, दाजुभाइ सबैप्रति गहिरो संवेदना व्यक्त गर्दछु। शरीर र मन दुवैको चोट चाँडै निको होस् भन्ने कामना गर्दछु। साथीहरू, भदौ 23 गते शान्तिपूर्ण बनिएको प्रदर्शन हिंसात्मक हुँदा सिर्जित दुखद परिणामप्रति गम्भीर हुँदै तत्कालीन गृहमन्त्रीले राजीनामा गरिसक्नु भएको थियो। त्यसै दिनको मन्त्री परिषदको बैठकबाट त्यस घटनाको छानबिन गर्न पूर्व न्यायाधीशको नेतृत्वमा आयोग गठन गर्ने निर्णय पनि भइसकेको थियो। असामान्य परिस्थितिप्रति सरकार गम्भीर र संवेदनशील थियो, तर राज्य विरुद्ध आक्रमणको योजना बनाएका तत्त्वहरूलाई यी कदम पर्याप्त थिएन। उनीहरूलाई त देश दहन गर्ने अगुल्टो चाहिएको थियो। परिणाम त भदौ 24 को भयानक दिन देशले भोग्नु पर्यो। कार्यपालिकाका वडा कार्यालयदेखि केन्द्रीय प्रशासनिक भवनसम्म, व्यवस्थापिकाका पालिकादेखि सङ्घीय संसद भवनसम्म, र न्यायपालिकाका जिल्ला अदालतदेखि सर्वोच्च अदालतसम्म राज्यका तीनवटै अङ्गमाथि एकैसाथ आक्रमण गरियो। दलीय व्यवस्थाका आधार स्तम्भ पार्टीका कार्यालयहरू ध्वस्त पारिए। होटल, व्यापारिक प्रतिष्ठान र व्यावसायिक व्यक्तिहरूका निजी सम्पत्ति ध्वस्त पार्दै अर्थतन्त्रको मेरुदण्ड भाँचियो। शान्ति सुरक्षा कायम गर्न खटिएका प्रहरीमाथि भयानक प्रहार भयो। कुटपिट मात्रै होइन, निर्ममतापूर्वक हत्या समेत भयो। 1200 भन्दा बढी हतियारहरू खोसिए सुरक्षाकर्मीहरूबाट। झन्डै 1 लाख गोलीगट्ठा र विविध सामग्रीहरू लुटिए। सुरक्षाकर्मीका पोसाक मात्र लुटिएन, तिनको अपमान र दुरुपयोग समेत गरियो। जेलको ढोका फोरेर 14,000 भन्दा बढी कैदीबन्दीहरू भगाइए। नेता कार्यकर्ताहरूका निजी सम्पत्तिमाथि आगजनी, तोडफोड र लुटपाट मचाइयो। यसरी राष्ट्रपति भवनदेखि सिंहदरबार जस्ता राष्ट्रिय सम्पदाहरू, शहीदका शालिग, लोकतान्त्रिक र कम्युनिस्ट आन्दोलनका स्मारक, आश्रम र स्मृति भवन समेत 1600 भन्दा बढी संरचना एकै पटक आगो, ढुङ्गा र लुटपाटको निशाना बने। यी सबै घटनाहरू प्रधानमन्त्रीले राजीनामा गरिसकेपछि भएका थिए। त्यसैले यी घटना केवल सरकार परिवर्तनका लागि गरिएका दबाब मात्रै थिएन, ती त मुलुकको राष्ट्रियता, लोकतन्त्र, संविधान, अर्थतन्त्र, नेपाली संस्कार र एकतालाई खलबल्याउने र गम्भीर रूपमा घाइते पार्ने योजनाबद्ध कदमहरू थिए। जति बेला राष्ट्रिय सम्पदा र निजी सम्पत्तिमाथि आगो झोस्ने कामलाई नै आन्दोलन, विद्रोह, क्रान्तिको रूपमा महिमा मण्डन गरिँदै थियो। त्यही भिडको फुटेज देखाएर कोही सत्ता, कोही सौदा र कोही सहानुभूति बटुल्दै थिए। त्यति बेला एमाले मात्र यस्तो पार्टी रह्यो जसले सुरुदेखि नै स्पष्ट भन्यो, यो हाम्रो व्यवस्था माथिको आक्रमण हो, यो देश माथिकै प्रहार हो। साथीहरू, राज्यको सिङ्गो प्रणाली तहसनहस पार्न खोजिएको त्यस घडीमा केही समय हामी पनि सुरक्षित स्थानमा समीक्षारत रह्यौँ। नेताहरू, समाजका अगुवाहरू मारिउन्, समाप्त हुन् भन्ने चाहना गर्ने कोही कोहीले आज व्यङ्ग्य गरेको सुनिन्छ, हेलिकप्टर चढेर भागे। महाभारतमा पाण्डवहरूलाई लाक्षागृहमा थुनेर आगो लगाइयो। पाण्डवहरूले सुरुङ खनेर त्यहाँबाट बाहिर निस्किएर बाँच्नु पर्यो। यस्ता घटनाहरू हुँदा रहेछन् अपराधीहरूका षड्यन्त्रहरूलाई पराजित गर्नका लागि। इतिहासले दोष कसलाई दियो? आगो बाल्ने दुर्योधन शकुनीहरूलाई कि आगोबाट बच्न खोज्ने पाण्डवहरूलाई? प्रश्न त्यति नै हो। त्यो महाविनाश न हामीले बिर्सेका छौँ, न बिर्सनेछौँ। दोहोऱ्याइरै भन्छौँ, नबिर्सौँ। हामी नबिर्सौँ त्यो घटनालाई, त्यो महाविनाशलाई। अहिलेलाई यति मात्र, त्यस दिनको महाविनाशको छानबिन होस्, दोषी पहिचान होस्, अपराधीले सजाय पाउन्। साथीहरू, त्यो असामान्य परिस्थितिमा थप क्षति नहोस् भनेर मैले राजीनामा दिएँ। देश अन्यलमा थियो। त्यो अन्यल चिर्न संवैधानिक बाटोबाट निकास दिन हामीले विकल्पहरू स्पष्ट राख्यौँ। यदि संसदभन्दा बाहिरको व्यक्तिलाई प्रधानमन्त्री बनाउनु पर्ने भए दलहरूबीच सहमति हुनुपर्छ, संसद मार्फत संविधान संशोधन हुनुपर्छ, प्रतिनिधि सभा विघटन हुनु हुँदैन, कायम रहनु पर्दछ। यही हाम्रो दृढ अडान थियो। काम चलाउ प्रधानमन्त्रीको नाताले मैले संवैधानिक निकासको बाटो देखाएको थिएँ, तर देशलाई उल्टो दिशामा लग्यो। संविधानको बाटो छाडेर बाहिरबाट संविधान विपरीत ढङ्गले सरकार गठन गरियो। अनधिकृत व्यक्तिबाट प्रतिनिधि सभा विघटनको सिफारिस गराइयो। असंवैधानिक सिफारिसबाट प्रतिनिधि सभा विघटन भयो। त्यसैले हामी भन्छौँ, अनधिकृत सिफारिसमा प्रतिनिधि सभा विघटन असंवैधानिक छ, गलत छ। जनताले चुनेका प्रतिनिधि घर फर्काउनु भनेको जनतालाई नै राजनीतिभन्दा बाहिर धकेल्नु हो। यस्तो कामले लोकतन्त्र बलियो हुँदैन। त्यसैले प्रतिनिधि सभाको विघटन हामीलाई मान्य छैन। हाम्रो माग स्पष्ट छ, प्रतिनिधि सभा तुरन्त पुनर्स्थापना होस्, देश संविधान र लोकतन्त्रको बाटोमा फर्कियोस्। सरकारलाई फागुन 21मा चुनाव गराएर सत्ता हस्तान्तरण गर्ने कार्यादेश छ। चुनावको मिति तोकिएको छ, तर के तयारी कतै भइरहेको छ? देखिँदैन। चुनाव चाहने सरकार के गर्थ्यो? सबै दलको विश्वास जित्थ्यो, निर्णयमा पारदर्शिता देखाउँथ्यो, सभा जुलुस गर्नका लागि खुल्ला सुरक्षित वातावरण निर्माण गर्थ्यो, दलका गतिविधिहरूलाई चुनावमा सहभागी हुन प्रोत्साहित गर्थ्यो, चुनावको अनिवार्य शर्तका रूपमा रहेको निर्भयताको वातावरण निर्माण गर्थ्यो, लुटिएका हतियार फिर्ता ल्याउँथ्यो होला, जेलबाट भागेका कैदीबन्दीहरू फेरि जेलमा फर्काउँथ्यो होला। तर अहिले के भइरहेको छ? संवादको सट्टा निषेध, घृणा, मिडिया ट्रायल, विभिन्न प्रकारका हल्ला, विभिन्न प्रकारका राजनीतिक दल विरोधी षड्यन्त्र, प्रतिस्पर्धाको सट्टा धम्की, बहसको सट्टा मुद्दा, नेताको राहदानी रद्द र स्थान हद, निषेधाज्ञा, यही हो चुनावको वातावरण बनाएको। मतदानको स्वतन्त्रता सुरक्षित हुन्छ कि दबाव र आतङ्क बढ्छ? यस्ता कुराले जनताले चाहेको कुरा स्पष्ट छ। लोकतन्त्र होस्, लोकतान्त्रिक प्रणाली होस्, लोकतन्त्रमा लोकतान्त्रिक विधिद्वारा लोकतान्त्रिक शान्तिपूर्ण वातावरणमा निर्वाचन होस्, साँचो प्रतिस्पर्धा होस्। हाम्रो भनाइ यही हो।